FTL Online TV.
ल रोड त क्वाक क्वाकी पार्न थालेको छ।
पुरै ओलार बनाइदिएछ पानीभित्र खोलेर।
हो
बिग्रियो भने अर्को ठेक्का लगाउनु पाइन्छ भनेर बसिरहेको हुन्छ।
ल रोड त क्वाक क्वाकी पार्न थालेको छ।
पुरै ओलार बनाइदिएछ पानीभित्र खोलेर।
हो
अब यसलाई ड्रेन आउट गरिदिउँ भन्ने हो होइन।
हो
अब यो ड्रेनलाई हामीले आउट गर्न सक्यो भने पनि धेरै सहज हुन्छ।
ओहो
कस्तो डेन्जर तरिकाले भाँचियो क्या है।
भाँसियो त। ओहो
छिटो आउनु न माथि, माथि ऊमा के अरे घुम्ती जाने माथितिर।
यो एक्सिडेन्टली हुने ठाउँ जस्तै भइसकेछ।
हो
कसरी भाँसियो भनेको यो पानीले भित्र खोलेर हो नि फेरि, यो भित्रभित्र पानी खोल्यो कि त्यही हो।
खोलेर खोलेर हो
माथिबाट रहेछ क्या मान्छे, त्यो माथिबाट
हैट बाटो यस्तो भएपछि आज
डुबान भयो।
होइन नि, यहीँबाट पनि फाल्नु पऱ्यो नि।
टोली चाहिँ विष्णुपादुका जाने बाटो चाहिँ यस्तो भएपछि चाहिँ अहिले
अस्ति हामीले बालुवा लगाएको हो जस्तो लाग्छ मलाई, होइन?
त्यसको पानी कटाउने काम चाहिँ अहिले हुँदैछ।
त्यो चाहिँ उँधो गरिदिनु पर्यो।
कहाँबाट भने यही
ल पानी कटाउने काम हुँदैछ है। यो बाटो चाहिँ एकदम धरानको यो 20 नम्बर वडामा पर्ने
ए लाउनु
ल मसला बाटो अलिक तेरो काम गरिन्छ नि लगाएपछि
बाटो चाहिँ यस्तो भएपछि यसरी धम्माधम धम्माधम पानी कटाउने काम
यो चाहिँ उँधो झार्नु चाहिँ पऱ्यो।
यो माटो यो चाहिँ यता लगाउँदा
भइरहेको देखाउँदैछु।
लु लाउ।
र बाटो चाहिँ एकदम यसरी खतरा भएछ, भाँसिएछ।
गैँती चाहिँ आएन,
बाटो भाँसिएपछि
गैँती छ भने भाइ, गैँती छ भने
यसरी काम हुँदैछ।
यो माटोलाई
कहाँबाट आएको?
भाइरल भयो।
कहाँबाट आएको
धरान 11बाट।
हो?
हजुर,
पहिलो दिन
पहिलो दिन भन्नाले
श्रममा पहिलो दिन हो आज?
होइन होइन, म गएको कोकामा पनि गएको थिएँ हजुर।
ए हो,
अनि यहाँ गीत यहाँ ढुङ्गा फुरामा पनि आएको थिएँ।
ए प्रमोसन हुने बेला भएछ,
खतरा रहेछ त।
पुरानो हजुर। श्रममा चाहिँ किन गएको भन्छ अरे?
प्रमोसन हुने बेला भइसकेको रहेछ नि त।
ए हाम्रो नगरपालिका होइन बहिनी, होइन पो?
हल्लाइदिन्छ।
म
होइन नि,
अँ ए म त
होइन।
सहरी ड्रेस लाएर आउनु पऱ्यो नि।
त्यहाँबाट झट्टै निक्ल्यो कि ट्रेनहरू जिस्काएको जस्तो जिस्काएको अलि उता यता होइन उता
यस्तो गरिदिँदा पनि हुन्छ। यहाँबाट त्यो अब यो चाहिँ उता जान्छ होइन, यो माथिबाट चाहिँ आउँदो रहेछ नि। यसलाई चाहिँ उहाँ तल पनि खोल्नुपर्छ अलिकति, दुई ठाउँ खोलेपछि बाटो बस्छ क्या। सफा गर्ने बनाउनु पऱ्यो श्रमदानले, माथिसम्मै सफा गर्ने, नत्र बाटो बिग्रिने। भर्खर बनाएको यस्तो छ।
एक दिन चाहिँ अब त्यो बनाउने योजना उहाँले बताउँदै हुनुहुन्छ। यो विष्णुपादुका जाने बाटो चाहिँ
होइन, जसले भेट्यो
सफा गर्ने।
सबैकै गरौँ न,
यो खालको माटो सबै लाउने बेला भएछ छेउछेउमा। अब यहाँ
माटो लाउनु
यो माटो चाहिँ
त्यो यहाँ ढुङ्गा टिपेर दिउँला।
हो त्यही हो, हो त्यही हो त्यही। अलिकति।
त्यो निशानेमा त्यो भल रोक्नु
यहाँ हाम्रो
1 2 3 गर्दै अब यो 1 पऱ्यो,
गएको उतापट्टि फेरि दुईवटा जाली भइगयो।
त्यो हिजो काम चाहिँ गरेको ठिक थोरै मान्छे
कामै। अब यति गरेपछि हाम्रो यो दसौँ करोडको बाटो बस्ने भयो नि त। होइन भने भरे पानी पर्छ अनि फेरि
फेरि उही ज्यादा त्योभन्दा ज्यादा नोक्सान।
गइसकिहाल्यो, यो बाटो गइहाल्यो। ऊ फेरि
गएको छैन। अहिले यो गरेन भने झन् धेरै जान्छ क्या।
माटो फुटाउनु पर्ने, धेरै ला काटिहाल्छ।
भोलि भरे पानी पऱ्यो भने आउँदाखेरि त बगर भइरह। हिजोको पानीले होला कि कहिलेकोले हो।
यो पानी चाहिँ सबै एकदम दुःख दिने मात्रै आउने, आउने एकदम ठुलो आउने।
त्यो ज्यानमा र पानीले नै होला। फेरि कसैलाई वास्ता छैन कि बिग्रियो भने अर्को ठेक्का लगाउनु पाइन्छ भनेर बसिरहेको हुन्छ।
त्यो ठेकेदारको बिचरा चाहिँ सबै काम गरिहाल्छ श्रमदानबाट, हामी त कामै छैन।
बिग्रोस्, बिग्रियो भने फेरि ठेक्का लगाउनु पाइन्छ भनिरहेको हुन्छ। सोचाइ चाहिँ चल्थ्यो भनिरहेको जस्तो क्या।
यो सानो भ्याली
अनि हाम्रो यो श्रमदानदेखि मान्छे रिसाउनु कारण त्यही हो क्या, नेता र ठेकदार रिसाउँछ नि त।
ठेक्का सबैभन्दा ठेकदार हो नि।
बजेट मिलाएर कति भइसक्यो
यहाँ यो क्लियर गर्नु आउनु, त्यसो लगाउनु। औजार छैन?
सक्छौ
औजार छ भने दिनु दिनु गरिहाल्नु। रवि त चुस्त दुरुस्त हुनु पऱ्यो नि।
खतरा छ हाम्रो चेलीहरू, खतरा छ हाम्रो चेलीहरू।
भुइँ यतिखेर त अन्त
नानी? ऊ त्यो डिल हो, त्यो डिल हो, त्यो डिल, त्यो डिल,
यतिखेर त यस्तो डाँडा हो, लागेर उफ्रेर उड्दै गरेको चरालाई झ्याम्मै समात्ने हो।
हो, यहीँनिर जान्छ। अब यति गरिसकेपछि त्यहाँबाट अलिकति उ गर्नुपर्छ, उता अनि उता पनि गर्नुपर्छ।
त्यो डिल भत्काइदियो नानी।
अन्त भान्जीले पनि समाइहाल्छ बेलुका। कहाँबाट आएको?
भान्जी आज भाइरल भयो।
कहाँबाट आएको
धरान 11बाट।
हो?
हजुर,
पहिलो दिन
पहिलो दिन भन्नाले
श्रममा पहिलो दिन हो आज?
होइन होइन, म त अब कोकामा पनि गएको थिएँ हजुर।
ए हो,
अनि यहाँ गीत यहाँ ढुङ्गा फुरामा पनि आएको थिएँ।
ए प्रमोसन हुने बेला भएछ त।
सर।
पुरानो हजुर। श्रममा चाहिँ किन गएको भन्छ अरे?
प्रमोसन हुने बेला भइसकेको रहेछ नि त।
ए हाम्रो नगरपालिका होइन बहिनी, होइन पो?
म
होइन नि,
अँ ए म त
होइन।
रहरी ड्रेस लाएर आउनु पऱ्यो नि।
त्यहाँबाट बाटो निक्ल्यो कि ट्रेनर ट्रेनिङ गर्दै गरेको हो कि भन्छु नि, घबराइछ त।
ट्राई गर्ने हो यो
त्यहीँ खन्दा हुन्छ दुर्गा, म देखाउँछु ल। स्याबास,
अब चाहिँ भाइरल भयो, काम गरेपछि मात्रै भाइरल हुन्छ।
कहिले जानु?
अबदेखि श्रममा किन गएको भन्यो भनेदेखि नि एउटा इतिहास रच्नु भन्नु मेरो अङ्कलले भन्नुभएको इतिहास रच्नु किन भनेर भोलिदेखि तिम्रो नाति पनातिले के अरे एउटा विश्व कीर्ति हाम्रो नेपालीको आफ्नो
होइन, उताबाट पानी फुटुङ यो भयो, एउटा त्यहाँबाट क्याच भएर जान्छ, त्यहाँबाट क्याच भएर यहाँबाट जाओ है, यहाँबाट क्याच भएर
मेरो बज्यै पनि हुनुहुन्थ्यो भन्छ क्या त्यतिखेर। हो, त्यही हो लिएर जाने भनेको चाहिँ।
अब यो त आइहाल्छ, सकिहाल्यो त्यो।
त्यहाँ नि म हराएको यस्तो भइरहेको छ भरे बेलुका पनि फेरि त्यस्तै भइहाल्छ,
नरिवल रोप्यौ कि?
भाइ गैँती खै नानी, गैँती लिएर यहाँ आउनु त नानी, यहाँ आउनु यहाँ।
म पनि भाइरल अब।
उफ्रेर त भाइरल हुँदैन, काम गर्नु पर्यो।
टिकटकमा भाइरल हुनुभन्दा यसमा भाइरल हुनुपर्छ है।
सही कुरा गर्नु भएन।
विष्णु पादुका जाने बाटो।
यो पनि हो एउटा
यहाँ होइन, यो यस्तो बाटो तर्काउँदै गरेको, यता माटो यहाँ राख्नुपर्छ, निस्केको माटो यता। र यस्तो खालको काममा चाहिँ लाग्यौँ है हामी चाहिँ फेरि। श्रमदान दैनिकको हाम्रो
यो रोप्ने हो कि रोप्ने हो कि बाटो?
रोक्ने होइन, बाटो तर्काउने।
बिरुवाको लोकेसन
काट्ने भयो, काट्ने हो।
अब यो खालको स्थिति छ मित्रहरू। धरानमा बिहान बेलुकै श्रम
नानी खन्ने भित्र ल्याउ न खन्नेहरू।
खन्ने धेर ल्याएको
भइरहन्छ है,
माथि छ गएको छ गाडीमा।
भइरहन्छ।
नानी गयो त्यहाँ खन्ने छ ल्याइदिनु त्यो मान्छे।
त्यसले गर्दाखेरि धरानवासीहरू आउनु पर्यो। त्यो जिममा एक्सर्साइज गर्नुभन्दा पनि यतातिर यसरी एक्सर्साइज गऱ्यौँ भने हाम्रो बाटो पनि बस्ने, विकास पनि
फेरि भयो
यता आऊ, यता
हुने, वृक्ष पनि रोपिने, फुल पनि रोपिने, खानेपानीको समस्या पनि समाधान हुने।
यता खन्नु भन्नु। योहरू होला।
त्यसले गर्दाखेरि
गैँती ल्याऊ
एक्सर्साइज गर्न चाहनेहरू आउँदा हुन्छ बिहानै हाम्रो धरानमा।
ल्याउ ल्याउ हतियार ल्याउनु पर्ने भयो, हतियार ल्याउनु पर्ने भयो।
हाम्रो धरानमा त्यहाँ त्यो गरेपछि यता पनि जाउँ होइन। यो चाहिँ पहिलो प्राथमिकता है, अनि त्यसपछि मात्रै नरिवलको कुरा आउने भयो। यहाँ माथि माटै हाल्छ। बेल्चा थोरै ल्याउँ कि के हो? बेल्चा थोरै ल्यायौँ कि के हो? बेल्चा थोरै ल्यायौँ हामीले।
तपाईँको चाहिँ म बेलुका लिएर आउँछु ल।
कहाँ छ बेल्चा? भए त खै म बेल्चा चलाउँ।
तपाईँ अलि बेलुका यसले अलिक हान्नु मेरो भाइ, यसले भन्दा यसले सजिलो हुन्छ।
छोडिदिउ न बलियो मान्छेलाई।
उहाँ त साह्रै खतरा हुनुहुन्छ क्या, तर उता गर्नु है,
हेर भनाइ घरमा राम्रो।
तर साह्रै इन्जुरी हुन्छ है सर, बिस्तारै गर्नु खतरा।
हेर्छु नि
ए
पहिरो
सर्दुमा ढुङ्गा लोड गर्दा मैले उचालेको कसैले सक्नु पनि सकेँ कुन्टे भएर
त्यहाँ तलबाट साह्रै धेरै
ए
इन्जुरी हुन्छ,
बिस्तारै गरौँ, केही छैन, हतार छैन, हामी थुप्रै छौँ।
इन्जुरी हुन्छ, इन्जुरी चाहिँ नहोस्।
भाइ तपाईँले बेल चाहिँ हान्नु राम्रो, ए के अरे गैँती हान्नुपर्ने रहेछ तपाईँको, ड्याम ड्याम हान्नु रहेछ।
अब एउटा एक दिनको श्रमदान चाहिँ यहाँ उ गर्ने बेला भयो।
यो बाटैभरि आँटेर गर्नु पऱ्यो, आँट्दै हिँड्नु।
आह्वान गर्ने बेला
यो माथिसम्म बिग्रेको होला।
बेलुका अलिक कम भएछ नि, बेलुका दिनु भएको छ।
त्यस्तो भन्दा पनि यस्तो यस्तो खालको गर्नुपर्छ है,
माटो काट्दा यहाँ पुर फिल गर्दै जाने त खाल्डो हुँदै जान्छ।
खड्के खड्कै गर्नुपर्छ। यता
फर्के फर्के। नमस्ते नमस्ते नमस्ते।
नमस्कार मेयर साहब। नमस्कार है,
तपाईँको गाउँतिर आइयो त
हामी
ए आफैले भन्नुभएको
दाजु
यो हानिदिनुहोस् न, यहाँ निकै गरिएछ है यो चाहिँ।
सही छ। हात छोड्नुहोस् है।
यो
होइन, रोक्ने
खाल्डो बनाउने
होइन होइन, यो फाँकिएछ त, यो जरा साह्रै गाडिएछ कि।
यस्तो यस्तो यो पानी यताबाट जानुपर्छ, पानी यस्तो जान्छ।
यो चाहिँ तपाईँको
अस्तिको एकदमै ठुलो बाढी
के छ?
Hello, my name is Rinku Rai. I live in Dharan 11. मेरो टिकटक आइडी छ, मलाई फलो गरिदिनु होला। मेरो टिकटक आइडी चाहिँ रिङ्कु पान्ताउ राई छ।
के छ टिकटक?
फलो ब्याक म दिइहाल्छु। म युट्युब च्यानल पनि खोलिरहेको छु, बिस्तारै बिस्तारै सब्सक्राइब गरिदिनु होला। Bye bye.
ल ठिक छ त।
हामीले माटो त्यहाँ
बाटो प्वाक प्वाकै उकिएपछि यसरी बाटो चाहिँ प्वाक प्वाकै उकिएको छ र यो भाँसिएछ भने र यो भाँसिएपछि चाहिँ यसरी अहिले यसलाई पानी तर्काउने काम चाहिँ भइरहेको छ।
यस्तो छ अहिले बाटो,
किनभने अहिले हामी जति धराने जनता 2-3 लाखमा सब अहिले हामी घरमै बसिरहेको छौँ।
यसरी खोल्दै आएको अवस्था पनि छ यतातर्फ पनि। र यस्तो छ बाटोको अवस्था। भनेपछि यो बाटो निकै भत्केपछि यहाँ सुरु गरियो होइन सर आज?
हजुर सर नमस्कार। हजुर
हजुर।
बाटो तपाईँको चाहिँ त्यही त हो। अब एउटा नगरमा तपाईँको चाहिँ 12 भनौँ न 2-3 लाख मानिसको एकजना नगरपिता हुनुहुन्छ, महाश्रम गुरु भन्ने गर्छु म उहाँलाई। उहाँले मात्रै सबै कुरो हेरेर साध्य हुँदैन क्या। तपाईँ चाहिँ अहिले पनि हामी खास नरिवल रोप्न आएको, तर उहाँले यो देख्नुभएछ र उहाँलाई त अब तपाईँ चाहिँ दुख्यो नि त। दुखेपछि हामीले यसलाई चाहिँ पहिला प्राथमिकता दिउँ, यसलाई सेभ गरौँ होइन। डेलीको पानी पराईको बर्सातले गर्दाखेरि धेरै ठाउँमा हाम्रो जनको पनि क्षति भएको छ, धनको पनि धेरै क्षति भइसकेको छ र यो रोडलाई पनि धेरै क्षति पुऱ्याएको छ। हामीले यसलाई सेभ गरौँ भनेर चाहिँ उहाँ सरले भन्नुभयो र हामी यहाँ लागिरहेका छौँ। तर तपाईँ जाने यो अस्ति नै जसले देख्नुभएको थियो यो बाटो त हिँडिराख्नु भएको थियो होला, हाम्रो धरानवासी नै हिँड्ने भनेको, बाहिरको मान्छे त अब तपाईँ जाने हिँड्नुभयो भने पनि ए भत्केछ भन्नुहुन्छ, गइहाल्नुहुन्छ।
हो हो
तर हाम्रो धरानवासीले चाहिँ हामीले देखिसकेपछि यो ठाउँमा चाहिँ यसरी भत्केछ गर्नुपर्छ है भनेर उहाँले नगरे पनि तपाईँको अलिकति इन्फर्मै गरिदिनु भएदेखि, जानकारी दिनुभयो भएदेखि तपाईँ चाहिँ यो यत्रो क्षति चाहिँ हुँदैन थियो क्या सर। किनकि तपाईँ चाहिँ सुरु दिनमा त तपाईँको यत्रो धेरै त गएको होइन त, अलिकति गयो होइन, जाँदै जाँदै अझै तपाईँ चाहिँ यसलाई हामीले रोकथाम गरेन भनेदेखि यो तपाईँ चाहिँ पुरै जान्छ।
जानु
र अहिले सरले भनिसक्नु भएको छ यहाँ अब माटो लाउने, त्यहाँदेखि तपाईँ चाहिँ माटोले पुरिदिइसकेपछि त्यो माटोमाथिबाट पानी जान्छ। यो जुन कालो पत्रीलाई त असर गर्दैन नि त। जुन यो त तपाईँ चाहिँ अलिकति यो गिल्लो माटो थियो रहेछ र यो धस्केको हो होइन। तर तपाईँ चाहिँ जुन यो छेउछेउमा छ नि, यो छेउछेउकोलाई चाहिँ तपाईँ चाहिँ माटो लाएर हामीले सेभ गरिदियो भनेदेखि यो केही पनि हुँदैन कि। यो तपाईँ चाहिँ छेउछेउकोमा माटो लाएर हामीले सेभ गर्दै भएदेखि अझ जो जसले देख्नु भएको थियो यो बाटो जो हिँड्नुहुन्छ होइन, यो बाटो जो झर्नुहुन्छ, हाम्रै धरानवासी हो नि त, उहाँले देख्दाखेरि चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रोकथाम गर्नुपर्छ भन्नुभयो भनेदेखि आजको दिन यो हुँदैन थियो कि। किनभने हाम्रोमा चाहिँ कस्तो हुन्छ भनेदेखि आफ्नो मेहनत आफ्नो पसिनाले एउटा सियो पनि किनेको छ भने त्यो हरायो भनेदेखि एक रात भर्सक सुतिँदैन। तर तपाईँ सरकारी प्रपर्टीलाई चाहिँ हामीले वास्ता गरिँदैन। तर सरकारी प्रपर्टी भन्ने पनि हाम्रो हो नि त, किनकि त्यो त हाम्रै ट्याक्स, हामीले दुःख गरेको, विदेशमा हाम्रै दाजुभाइले दुःख गरेको होइन, रेमिटेन्स आएर तपाईँ चाहिँ होइन हाम्रै नेपाल सरकारले तपाईँको चाहिँ यहाँ खर्च गर्नु, नेपाल सरकार त के कुरो गर्नु, हाम्रै नगरले नै तपाईँ चाहिँ यहाँ केही खर्च गर्नुभएको छ, नगरमा हामीले ट्याक्स दिनु, त्यही सम्पत्ति हो नि त। यो हाम्रै आफ्नै प्रपर्टी जस्तो हो नि त, तर आफ्नो प्रपर्टी सोचिँदैन कि हामीले। तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ आफ्नो प्रपर्टी सोच्ने हो भनेदेखि जसले यो देख्नुभएको थियो नि त्यतिखेरै तपाईँ सेभ गरेको भएदेखि यो सेभ भइहाल्थ्यो कि। अब ड्रेन त भइगयो, तर ड्रेनदेखि यता पनि तपाईँ चाहिँ अलिकति केही 1.5 फुट भाग चाहिँ तपाईँ चाहिँ माटोको छ नि त। त्यो माटोको भागमा चाहिँ तपाईँ चाहिँ जति ठुलो पानी पऱ्यो त्यति तपाईँ चाहिँ खोतल्दै जाने हो नि त। तर त्यसलाई चाहिँ तपाईँ चाहिँ हामीले त्यही माथि माटो लाएर चाहिँ हामीले नै सेभ गर्ने भनेदेखि तपाईँ चाहिँ यस्तो खालको ज्यादा क्षति चाहिँ हुँदैन थियो कि।
हो हो
तर अब के भन्ने, अब हामी 21औँ शताब्दीमा पनि अझै मानव चेतना भइसकेको छैन, अनि दुःख लाग्छ क्या मलाई। हुन त म आफूलाई नै उदाहरण दिन्छु, म पनि त तपाईँ चाहिँ घरमै बसिराख्ने भएदेखि होइन, मेरो पनि त तपाईँको पेन्सन पसिहाल्थ्यो होइन, कि मैले यत्रो पसिना बगाउनु पर्थ्यो र म होला म जगिङ गरेर पसिना बगाउँथेँ, तर यो आफ्नै देश हो, आफ्नै नगर हो, हाम्रो लागि हो, हामीले सेभ गर्नुपर्छ भनेर चाहिँ म पनि आउँदिन्थेँ होला नि त। तर ठुलो मन राख्नुपर्छ, हामीले भोलि लगेर जाने कि इतिहासै यही हो। हामीले एउटा ठुलो इतिहास त तपाईँ चाहिँ अन्तर्राष्ट्रिय अवार्ड नै लिइसकेको छौँ होइन। त्यो त तपाईँ चाहिँ मेरो नाति पनातिनी पनातिहरूले तपाईँ चाहिँ भोलिको दिन आउने पिँढीहरूले पढि नै हाल्छ। हिजो तपाईँ चाहिँ अब भोलि त तपाईँ चाहिँ कमसेकम 50 वर्ष पछाडि अथवा 100 वर्ष पछाडि त त्यो इतिहास त पढ्ने हो नि त। श्रमदान गरेर चाहिँ तपाईँ इतिहास कसले रचेको छ भन्दा त तपाईँ चाहिँ हामीले हो नि त त्यो त होइन। हाम्रो नगरपिता जो हुनुहुन्छ महाश्रम गुरु भन्ने गर्छु उहाँलाई म, उहाँको साथमा हामी होइन। त्यतिखेर चाहिँ मेरो बाजे पनि हुनुहुन्थ्यो रहेछ भनेर चाहिँ तपाईँ चाहिँ साथीभाइको छेउमा मेरो नाति पनातिले कुरो गर्दा त कमसेकम उनीहरूलाई पनि गौरव लाग्छ नि त होइन। त्यही सोचेर चाहिँ हामी ठुलो मनले चाहिँ तपाईँ चाहिँ एउटा देश विकास अथवा हाम्रो टोल विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् सर, हवस्।
हस्।
त्यस बाटो यस्तो छ बाटोको अवस्था र बाटो भत्केर कचाकुचुक कचाकुचुक भइसकेको रहेछ र यो यसपछि चाहिँ अहिले यहाँ धमाधम काम भइरहेको छ।